Welcome welcome back to our हो कि our channel Christian Sami. हजुर सबैजना सन्चै हुनुहुन्छ र हामी पनि सन्चै छौँ। अनि आज न्यु इयर इभ हो साथीहरू, हजुरको प्लान के के छ? हाम्रो प्लान चाहिँ केही छैन। हाम्रो न्यु इयर सपिङ भइसक्यो।
सबैजनालाई ह्याप्पी न्यु इयर।
हाम्रो न्यु इयर इभको सपिङ भइसक्यो, केही पनि छैन हाम्रो सपिङमा, ओन्ली भेज भेज छ, अरू केही पनि छैन।
चिकन त कति खाने त नि।
सो यस्तो छ साथीहरू, मेरो भिडियो हेरिराख्नु भएको छ भने हेर्नु होला, हेर्नु भएको छैन भने पनि हेर्नु होला है, अनि माया पनि देखाइदिनु होला।
सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब।
सबैले यस्तो के पछि पछि बोल्छ, के बोल्छ, यत्रो स्वरले बोल्छ। सबैजना लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला है जनताहरू भन्नु पऱ्यो नि।
माटोमा भोट हालिदिनु है सबैजनाले।
आया, हामी चाहिँ
फेरि माटोमा भोट हालिदिनु भयो भने त रिसाउँछु नि।
तरिसाएर मलाई बाल भन्ला नि फेरि।
म चिच्चा चिच्चा कराई कराई सुनाउने हो।
ल साथीहरू, हामी चाहिँ यसरी आनन्दले के भन्छ यसलाई, मिठो मिठो घाम ताप्दै हिँडेको छौँ।
नसुनेर पनि फेरि कराई कराई नसुनेर।
आया, हात गलिहाल्छ भने मलाई यसरी मोबाइल समात्ने बित्तिकै। आज म एउटा न म जापानको फुडहरू मलाई मात्र मन नपर्ने हो कि सबैजनालाई मन नपर्ने हो भने धेरैजनाले मजाले खाएको देख्छु। म त यो ट्राई गर्ने भन्दा पनि त्यो पनि गर्न मन लाग्दैन, त्यो ट्राई गर्ने त्यो नि के हेर्दा खाउँ जस्तो लाग्दैन कि खासमा मलाई के भएको भएको भने नेपालकै मात्रै किमा नुडल्स मोमो त्यस्तो याद आउँछ हौ साथीहरू, के भएको। ल आज चाहिँ म एउटा नयाँ चाउचाउ फेरि ट्राई गर्नेवाला छु। कति चाउचाउ खाएको भनेर सोध्नुहुन्छ र चाउचाउ कति खाएको होइन, हतपत खाँदैन, कहिलेकाहीँ यसो भिडियो बनाउनको लागि भए पनि ट्राई गर्नको लागि पनि खाइरहेको हुन्छौँ है सानो है।
यस।
त्यही हो। अब चाहिँ हामी अहिले घरमा गएरै खाने बेला।
भोट चाहिँ माटोमै हाल्नुपर्छ है।
आया, भोट केमा माटोमा, माटोमा, भोट केमा माटोमा।
माटोमा।
साथीहरू भोट केमा माटोमा, यो माटोमा के माटोमा।
माटोमा। हामी पनि हर्कबाद हो।
होइन, अर्को साङपाङको मित हो उहाँ चाहिँ। अनि
हर्कबादमा लाग्नुपर्छ हामी।
मितको बुढीलाई के भन्छ अरे? मित बुढी भन्छ नि फेरि।
अहिले मार्ला नि हर्क तामाङ कहिले मित लागेको थियो भनेर।
ल साथीहरू, अब घर गएर चाउचाउ खाने बेला त्यो देखाउँछु ल। अहिलेलाई बोइ बोइ साक्ला बिन्दु भन्थ्यो, तर त्यो चाहिँ मैले चोरेकै साक्ला बिन्दु।
के अरे चाउमिनको मुकबाङ गरौँ भने एक गाँसमा सिद्धिन्छ, कस्तो खालको मुकबाङ हुन्छ मेरो। अब कि त मलाई एक आरी नै बनाउनु पऱ्यो, नत्र मेरो मुकबाङ नै हुन्न क्या।
आरी भने धेरै मान्छेले बुझ्नुहुन्न क्या सानो। आरी भनेको बाटा हो साथीहरू, झापातिर चाहिँ आरी आरी भन्नु हुँदो रहेछ क्या। अनि म फर्स्ट फर्स्ट म किन यसरी हिँडिरहेको छु भने यताबाट लाइट राम्रो आउँछ नि त। अनि फर्स्ट फर्स्टमा त्यो झापामा जाँदाखेरि आरी ल्याऊ आरी ल्याऊ भनेर भन्नुहुन्थ्यो कि। अनि आरी भनेको के हो मलाई थाहा हुन्थेन नि, थाहा हुन्थेन नि त मलाई। अनि आरी भनेको चाहिँ त्यो खन्ने आरी हो कि के हो के हो जस्तो फिल हुन्थ्यो क्या मलाई चाहिँ। लास्टमा बाटा रहेछ साथीहरू, बाटा। सबैजनालाई हाम्रो तर्फबाट ह्याप्पी न्यु इयर।
न्यु इयर।
एकछिन भिडियो बनाउने खासै वातावरण चाहिँ हुँदैन कि के हो के हो के हो के हो साथीहरू। छ्या, एक्लै हल्ला एक्लै गर्दै एक्लै रमाउँदै हिँड्नुपर्ने है। म यस्तो चञ्चली मान्छे, यस्तो हेर्नु न, यस्तो हेर्नु साथीहरू, शान्त भएर हिँड्नुपर्ने अवस्था भएको छ क्या यहाँ।
तिन भयो।
ल मैले चाउचाउ बनाएर पनि म रेडी भएँ। मैले चियो बनाएको, I don't know यो कस्तो हुन्छ थाहा छैन। मैले स्मेल हेर्दा चाहिँ यो याकिसोबा जस्तै, यो याकिसोबै हो क्या अरे होइन है। टेस्ट मलाई स्मेल कस्तो याकिसोबाको मलाई मनै पर्दैन क्या, झन् त्यही रहेछ। अब I don't know यो कस्तो हुन्छ टेस्ट चाहिँ। यसमा मैले अब के मिसाएर खानेवाला छु भने अचार मिसाए नमिसाइ त म यो खानै सक्दिनँ। त्यही हो साथीहरू, यो विथ अचार, अचार मिसाएन भने चाहिँ पिरो पनि छैन, अमिलो पनि छैन, के हो के हो, स्मेल पनि मिठो छैन। सो मैले मिसाउने छु यसलाई अचार। अलिअलि मासु भयो भने चाहिँ मिठो हुन्थ्यो होला है, पुरा त्यहाँ छ। ल साथीहरू, अनि यो एग छ हो नि है, यो के हो के हो नि।
होइन, सेतो सेतो बनाएको नि कहाँ मिठो हुन्छ, टिस्यु देऊ न मैले। मजाले भयो त।
यो बुढा मात्रै खान सक्दैन है, पैसा वेस्ट भयो।
तिमीले सबै मसला हाले जस्तो लागेन मलाई। अन्त यो यस्तो हुँदैन नि।
के को?
सबै मसलाहरू के तिम्रो फ्याले जस्तो लाग्यो मसला।
मसला केही भएछ, एउटा सिँगी यहाँ थियो नि तिनवटा चाउचाउमा। खाऊ न तिमी।
इनफ। अब यो खाइसक्दिनँ जस्तो फिल पनि हुन थाल्यो।
पैसा वेस्ट भयो साथीहरू। टेस्ट गर्न मन लाग्छ, यस्तो हुन्छ क्या, मिठै लाग्दैन।
यसको रस सक्नु होला त। यसको रस।
हजुर?
थोरै तेल हाल न यसको।
के को? हाले त तेल। योभन्दा त मलाई करेन्ट मनपर्ने, करेन्ट चाउचाउ मन पर्दैन कि हाम्रो नेपालको करेन्ट चाउचाउ खासै मन पर्दैन। योभन्दा त कैयौँ गुणा मिठो फेरि करेन्ट छ नि।
नेपाली चाउचाउ जापानको जापानको कुनै चाउचाउ नेपाली चाउचाउ दाममै मिल्दैन।
हामीलाई पिरो अमिलो ट्वाक्क मिठो च्वाट्ट खानु पर्दैन। आफ्नो साथीहरू, 10 out of 0।
Zero चाहिँ नदेऊ न।
यो नुडलहरू चाहिँ मैले खाइँदैन साथीहरू। तर धेरैजनालाई जापानिज फुड मनपर्छ, जापानिज नुडल्सहरू पनि मनपर्छ।
आँखा चिम्लो गरेर खानु पर्यो।
यो अलिअलि कसरी खाइरहेको छु भने मैले अचारको कारणले क्या। किन नाचेको? ब्याक क्यामेरा नाचिरहेछ।
पुटुङ पुटुङ भयो क्या। म बुढा भियोस्। बुढा भियोस्।
के गरौँ साथीहरू, फालिदिउँ कि के गरौँ? पैसा परेछ फेरि। टेस्ट गर्न ल्याइहालेँ। यस्तो हुन्छ। भाग्यमा यो जापानिज फुड खानु छैन जस्तो। अचारले फेरि यस्तो अमिलो बनायो। नहुन साथीहरू, खान सकिनँ। म त कसम 10 आउट अफ 0 नै दिएँ सानो। अब कतिजनालाई त मन परेर कस्तो नमिठो भएको जापानिज नुडल्स भनेर भन्नुहुन्छ होला। मलाई चाहिँ सिरियसली अन्डा खाऊँ हो, अरू नखाने। अन्त यो त वेस्ट। मैले लास्टमा तिनवटा बनाएको ल्यायो अनि अन्डा चोरेर खाएँ। अनि मैले खानै सकिनँ। मैले चार पाँच गाँस चाहिँ अलिक राम्रैसँग खाएँ होला, त्यो अचारको कारणले। त्यसपछि मैले खान सकिनँ साथीहरू। So I'm so sorry. यो चाउचाउ चाहिँ बरु अस्ति कप नुडल्सहरू जति पनि खाएको थिएँ मैले, त्यो सबै योभन्दा त बेटर नै थियो, मिठो थियो। यसको चाहिँ स्मेलै म त्यो खानै सकिनँ क्या। I'm so sorry, लिएर खान सकिनँ भनेर नभन्नु होला, मैले खान सकिनँ। त्यो आजको मेरो भिडियो चाहिँ यति नै। हजुरहरूलाई लाइक कमेन्ट सेयर, हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ पनि भन्नु होला, अनि लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। Bye bye.